परे। यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् होला। विशेष गरेर अहिले सिक्किममा, सिक्किमको राजनीतिमा छक्कै पर्दो भइरहेको छ। आज अपोजिसनले पो गर्नुपर्छ त यो जोइनहरू भन्ने कुराहरू त, तर रुलिङ अहिले एसकेएम पार्टी पो तर्सेर त आम्मामामा छैन, उनीहरू पो जोइन गरेको गरेको छ बाबा। अब सिक्किमे जनताको काम गर्नु छोडेर चाहिँ उनीहरू पो जोइन गर्नुतिर लाग्यो। अब हेर्नुहोस् न, होइन एसकेएम पार्टीले यस्तो के को दरकार पर्यो बाबा, छक्कै पर्छु ल सिक्किमे जनताले, एसकेएमका साथीभाइहरू पनि लो बुझ्नुहोस् है यो कुरा चाहिँ, मैले कसैको विरोध गरेको छुइनँ। अब एसकेएमको सरकार त 32मा 32 आएको हो भनेर मुख्यमन्त्री महोदयले भन्नुहुन्छ, फेरि अपोजिसनले जोइन गरेको देखेर चाहिँ तर्सेर चाहिँ आमामामा फेरि जोइन गरेको गरेको छ बाबा। त्यहीँ बस्ने एसकेएमकै साथीभाइलाई, त्यहीँ बसेको एसकेएमकै युवा साथीभाइलाई अन्याय हुन्छ नि त हौ, अनदेखा हुन्छ। अब तपाईँको विपक्षीकोहरू हेर्नुहोस् त, त्यो चम्चेहरू शोषकहरू ड्याङ्की ड्याङ जोइन लिन थाल्यो त बाबा। लु होइन, हिजो तपाईँहरूलाई मैले भनेको छु है, हिजो तपाईँहरूलाई बाटो छेक्ने, त्यो एसकेएम सरकार ल्याउनु पर्छ है भन्दाखेरि चाहिँ बाटो छेक्ने, धम्काउने, कुट्ने, गाडी फुटाउने, होइन सहुलियत काट्ने, धम्की गर्ने मान्छेहरू चाहिँ अहिले फेरि ड्याङ्की ड्याङ तपाईँको एसकेएममा जोइन गर्नु थाल्यो त हौ। ल एसकेएमकै युवाहरू जनताहरूले कुरा बुझ्नुहोस् है। अब तपाईँहरू अन्याय, अब तपाईँलाई अन्याय भयो, अब तपाईँहरूलाई अनदेखा भयो, तपाईँहरू अब भ्यालुलेस भयो अब तपाईँहरू। ल है, होइन एसकेएमले चाहिँ तपाईँको त्यही त्यो एसडिएफकै त्यो जनताहरू जोइन गर्नु थियो भने के एसकेएमको पार्टी, एसकेएम पार्टी किन लिएको? एसडिएफमै बस्दा हुन्थ्यो त, एसडिएफ पार्टी ठिक थियो त। होइन त्यही त्यो एसडिएफकै शोषकहरूदेखि भागेको हो कि होइन भन्नुहोस् त। तपाईँहरू भागेर तिनीहरूको सतावटबाट तपाईँहरू मुक्त भएर चाहिँ परिवर्तन भनेर तपाईँहरूले सरकार ल्याएको हो कि होइन? लु भन्नुहोस् न, जवाब दिनुहोस् न मलाई। मैले तपाईँहरूको बिचमा विरोध गर्नु छैन, सरकारलाई विरोध गरेको होइन, तर अब हेर्नुहोस् न, ड्याङ्की ड्याङ अब हेर्नुहोस् त, आमामामा हिजो तपाईँको एसडिएफमा बसेर चाहिँ एसकेएम त्यस्तो त्यस्तो भन्ने मान्छेहरू त आमामामा अब जोइन गरेर त तिनीहरूलाई ठुला ठुला प्राथमिकताहरू, इज्जत सम्मान त उनीहरूलाई पो छ त। 9 र 8देखि तपाईँको खट्नेहरू त अब तपाईँलाई चिन्दैन। अब हिजो अस्ति आउनेहरू पो अब हिरो भयो, हिरो हुन्छ है। अब हिजो अस्ति आउने हिरो अब उनीहरूकै कामदाम पनि उनीहरूले पाउँछ। तपाईँहरूले लेखिराख्नुहोस् मैले के भने भनेर। त्यो मान्छेहरू जो जो तपाईँहरूले है तपाईँहरूको एसकेएम पार्टीमा आएर जोइन गर्दै गरेको छ, त्यो मान्छेलाई नक्कुरी चाकुरी काम दाम ठिका बिका दियो भने नि तपाईँहरू विरोध गरेर रोडमा उत्रिनुहोस्। आज त्यसको कारणले गर्दा तपाईँहरू परिवर्तन ल्याएको हो कि होइन? नभए त पहिले एसडिएफ पार्टी ठिक थियो त अन्त, होइन जनताको काम ठिका बिका सबै गरिरहेको थियो, च्यादर कुकर बाँडिरहेको थियो त। तर आज चाहिँ फेरि सरकार आइसकेपछि चाहिँ तिनीहरूलाई जोइन लिनु भनेको चाहिँ होइन के चाहिँ भयो हौ एसकेएम पार्टीले लु भन्नुहोस् त। होइन तिनीहरूको कारणले गर्दाखेरि तपाईँहरू लु एसकेएम पार्टी लिएको हो कि होइन भन्नु त। चेन्जेस, चेन्जेस, परिवर्तन। अब परिवर्तन सरकार आएपछि फेरि एसकेएम पार्टीले चाहिँ त्यही सोसो गरी लिएर तपाईँहरूको अगाडि खादामाला लगाएर सजाइरहेको छ त लु। आज तपाईँहरू मुनि बसेर चाहिँ जोइन लियो भनेर ताली पड्काइरहेको छ त। होइन जोइन लिने उस्तो कि तपाईँ ताली पड्काउने उस्तो हो होइन? म त बुझिनँ नि, को मूर्ख हो? छक्कै परे हौ बाबा, म त छक्कै परेँ, छक्कै छक्कै लु, म चाहिँ छक्कै नै परेँ लु। त्यस कारणले गर्दाखेरि साथीभाइहरू, राजनीति गर्दाखेरि चाहिँ हेरेर बुझेर देखेरै गर्नुपर्छ है, नभए अन्याय र अत्याचारमा परिन्छ, काम नलागिने थोत्रै पो हुन्छ है। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब हिरो भयो उनीहरू, हिरो भयो अब उनीहरू। अब भन्यो भने पुरानो नयाँको कुरा नगर्नु भन्छ मुख्यमन्त्री महोदयज्यूले, पुरानो नयाँको कुरा नगर्नु है, 24मा आएर भोट दिने नि सबै अब एउटै हो भन्नु थालेपछि चाहिँ अब सक्यो नि। अब तपाईँहरू विरोध गर्नुभयो भने तपाईँ पो उल्टा अब अपोजिसन हुन्छ। अपोजिसन त लिएर जोइन गर्यो, तर अब यसको विरोधमा तपाईँहरू बोल्नुहोस् त, उल्टा अपोजिसन तपाईँ भएन भने म राजनीति गर्दिनँ। अब तपाईँहरू बोल्नुहोस् न, तपाईँहरू त अब अपोजिसन पो हुन्छ, अपोजिसन लिएर जोइन गरेर हिरो हिरो हिरो। अब हेर्नुहोस्, म त छक्कै पर्छु है बाबा, के हो अब विरोधै मात्रै गरिबस्छ अन्त लु, सरकार पक्षले त विरोध गर्नु पर्दैन, काम चाहिँ राम्रो गरेर देखाओस् न। मुख्यमन्त्री महोदय भन्छ त, विपक्षी भनेको अपोजिसन भनेको अपोज गर्ने कुराहरू, अपोज गर्छ नि त विपक्षीहरू, अपोज गर्छ। तपाईँहरू काम ठिक गर्नु, जोइन गर्नु पर्दैन त। तर काम चाहिँ ठिक छैन नि त, काम ठिक छैन, कामै ठिक छैन। के गरेको छ लु हर सिक्किममा त्यस्तो डरलाग्दो काम के गरेको छ लु? रोड कार्पेटिङ भुत्रो, त्यो जसले पनि गर्छ, च्यादर कुकर त्यो पनि जसले सरकारमा गयो जसले होइन। सिक्किममा चाहिँ त्यस्तो ठुलो उद्योग काम चाहिँ के गरेको छ हौ लु भन्नुहोस् त, ताकि त्योद्वारा चाहिँ सिक्किमे गरिब जनताको जीविका चल्ने कामहरू त्यस्तो डरलाग्दो के गरेको छ लु भन्नुहोस् त। हाम्रो सिक्किम यति राम्रो छ, खोला नाला भिर पाडा है, एकदम हिमाल हिउँले सजिएका है हाम्रो जग्गाहरू छ। तर त्यो जग्गालाई पनि हामीले है प्रयोगमा लिएर होइन सिक्किमे गरिब जनताको आर्थिक अवस्थादेखि हामीले मुक्त गराउन सक्छौँ नि त्यो कुराहरूबाट है। धेरै कुरा हामीले डेभलप गर्न सक्छ। त्यहाँबाट हाम्रो जति पनि बेकारी भाइहरू छ, टुरिज्म सेक्टरतिर हामीले यसलाई फोकस गरेर चाहिँ हामीले काम गर्नु पर्यो नि त हौ। तर के गरेछ, रोड बनायो भन्छ, घर बनायो भन्छन्, कुनै के च्यादर दियो भन्छन्। त्यस्तो कुराले चाहिँ अब सिक्किम कसरी अगाडि बढ्छ? एक दिन मागी खाने होइन्छ है, काम दाम ठिका बिका केही छैन। वान फ्यामिली वान जब भएर एउटालाई 10,000को स्यालेरी दिएर 8-9 जनाको परिवारको चुल्हा जल्दैन नि हौ। त्यस कारणले गर्दाखेरि है यी कुराहरूमा ध्यान गरेर सरकारहरूले चाहिँ सरकार चलाउनु पर्छ क्या हो। त्यो कुर्सीको लागि मात्रै गर्दछ अहिले, बा कुर्सी बा विषयमा लडिजान्छ कि कसो पर्यो भने त राजनीतिको कुर्सीहरू त विषयमा ब्लाङ्गै लडिजान्छ नि, जनताले चाह्यो भने उडाइन्छ नि, छुट्टी गरिदिन्छ नि जनता बौल्यो भने। नेपालमा हेर्नुहोस् त, चलिरहेको सरकारहरू ब्ल्याङ ब्ल्याङ्गै ढुट्टो बनाइदियो त अन्त। त्यस कारणले गर्दा सरकारहरूले पनि एडभान्टेज जनताहरूको नलिएर है, अनि जनताप्रति है जनताको काम गर्छ है, जनताले भनेको जस्तो काम गर्छ भने त सरकारमा पुऱ्याएको हुन्छ। तर सरकारमा पुऱ्याइसकेपछि चाहिँ उल्टै जनतालाई चाहिँ त्यो के भन्छ, त्यो सिलोटोमा पिसेको जस्तो पिसेको जस्तो मलाई लाग्न थाल्यो त अहिले त। ट्याक्स यति डरलाग्दो लगाएर चाहिँ हेर्नुहोस् त, बरु पहिले एसडिएफको सरकार पो एकदम दामी थिएछ। अनि म त छक्कै पर्छु हेर्नुहोस् त, एसडिएफले लगाएको भन्दाखेरि कति गुणा तपाईँको ट्याक्स बढाएर चाहिँ सिक्किमेको जनतालाई चाहिँ आज ट्याक्स उठाइ उठाइ खाने भइरहेछ सरकारहरू। अन्त जनताहरू पनि फेरि त्यही छ, मन हाम्रो खुसी छ भन्छन्, ट्याक्स तिरेको छन्, नाचेको छन्, नाचेको। अब बुझौँ न हौ कुरा त, कालो सेतो के रहेछ अहिले छुट्याउँ है यो कुरामाथि चाहिँ, नभए दुःख पाइन्छ है, नभए दुःख पाइन्छ।